हामी एकदमै शोक दुःख उसमा भएकोले गर्दाखेरि हामी कसैले पनि ताली बजाउने छैनौँ। वनेम नेम्हाङज्यूको सम्झनामा उहाँहरूको छोराछोरी र सन्तानहरूद्वारा उहाँहरू सधैँ अमर रहून् भनेर यस स्वर्गीय मेयर तारा लिम्बू पार्कमा आउने महानुभावहरूलाई न्यानोपन छाओस् भनी एउटा छहरा बनाई दिनुभएको छ। यस छहारीलाई आज निर्माण सम्पन्न गरी पूजापाठ गरेर यस पार्कको हेरचाह तथा निर्माण समितिलाई हस्तान्तरण गर्दैछौँ। सर्वप्रथम आज यस छहारी निर्माणकर्ता स्वर्गीयको छोरालाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ स्वर्गीय दलबहादुर नेम्हाङ र स्वर्गीय आमा दिलकुमारी नेम्हाङ वनेम नेम्हाङका सपुत्र छोरा, जेठा छोरा हुनुहुन्छ। उहाँ चाहिँ इकेन्द्र लिम्बू हुनुहुन्छ उहाँ। र यसै गरी तारा मेयर पार्क निर्माण समितिका अध्यक्ष झुमा गुरुङज्यूलाई पनि अगाडि आइदिन हुन अनुरोध गर्दछु। यसलाई दुःखको कामबाट समाजसेवा गरिएको भएर आसन ग्रहण चाहिँ गराइएन। यसमा चाहिँ हामीले अगाडि मात्रै बोलाइयो। र स्वर्गीय दलबहादुर नेम्हाङ र स्वर्गीय दिलकुमारी नेम्हाङको नाममा 1 मिनेट मौन धारण गरिदिन हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। अब बत्ती बालेर स्वर्गीय बुवा आमाको शिलालेख तथा तस्बिरमा फुलको माला लगाई माल्यार्पण गरिदिन हुन उहाँको जेठा छोरा इकेन्द्र नेम्हाङज्यूलाई हार्दिक अनुरोध। बत्ती बालिदिनु।
बत्ती बाल्नु।
धन्यवाद। व्यक्तित्व मेयर तारा पार्क संरक्षण समितिका प्रतिनिधि अध्यक्ष झुमा गुरुङज्यूलाई फुलको मालाले स्वर्गीय दलबहादुर नेम्हाङ र दिलकुमारी वनेम नेम्हाङलाई संवेदना अर्पण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। तपाईँले पनि फुल यसो लगाएर गरिदिनु होला।
आगोसँग चाहिँ एकदम सुकेको छ कि सबै।
रुखपात सबै सुकेर खडेरी भइरहेछ है।
हिजो अस्ति त पर्सि त मुसडा बाइकेर घर गल्यो त। दशहरा बिसरा घर।
थुप्रो भयो यसपालि त थुप्रै।
फेरि पानी नपरेको नि भक्कु।
हामी यहाँ उपस्थित दाजुभाइबाट पनि हामी स्वर्गीय दलबहादुर नेम्हाङ र दिलकुमारी सेवा गरिदिनु हुन पनि अनुरोध गर्दै हामी सबैले क्रमशः हाम्रो बिजु नेम्हाङ काका,
हेलो। सेवारो बुहारी। कहाँ बजारमा आइसक्नु?
पाले पाले भन्नु।
एक महिनाको।
बुहारीहरू सक्नु आइदिनु। ल, सबैजनालाई धन्यवाद। यसै संवेदना भाव गरिरहेका छौँ हामी सबै दाजुभाइले। अब आजको यस कार्यक्रममा यो संवेदना दिने क्रममा हाम्रा नेवाः समाज, हाम्रो नेवाः परिवारका अग्रज व्यक्ति काका अमानसिंह नेम्वाङज्यूलाई आजको यस विषयमा छोटो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
विभिन्न पद अधिकारीज्यूहरू सबैलाई नामकरणको साथमा जाँदाखेरि किनभने समयको अभाव हुन्छ, त्यसले गर्दा दुख मन नगरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो स्वर्गीय पृथ्वीबहादुरको छोरा साइला दलबहादुर नेम्वाङ 15 वर्षको अवधिमा 10 गोर्खा राइफलमा उहाँले सेवा गरेर अवकाश हुनुभयो र उहाँले धेर जस्तो ब्रुनाई, ओमन कि कहाँ पो हुनुहुन्थ्यो?
ब्रुनाई हो।
हङकङ। ब्रुनाई अनि
हङकङ।
हुनुभएको थियो र उहाँले अवकाश भएर एउटा भूपूको नातामा रिटायर भएर पेन्सनर भएर बस्नुभएको थियो। उहाँको मिसेस दिलकुमारी, श्री प्रसादको छोरी दिलकुमारी, 2016 सालमा जन्मेकी, अनि हाम्रो विद्यार्थी झन्झनै सँगसँगै हामी पढेको पनि हौँ। र स्वर्गीय उहाँ दुईजनाको दाम्पत्य जीवनमा अब बस्दा रहँदा के अरे, अब उहाँले अब चार बहिनी छोरी, दुई भाइ छोरा, दुई भाइ होइन? चार बहिनी छोरी, दुई बहिनी, दुई भाइ छोरा। उहाँहरूलाई छोडेर जानुभयो। हामीले अघि 1 मिनेट मौन धारण गऱ्यौँ। उहाँहरूले स्वर्गको बाटो अब जुन चाहिँ अब तपाईँ हामीदेखि छुटेर जानुभयो, तर उहाँहरूको सन्तति उहाँको सन्तानले धर्मशाल पौवापाटी उहाँहरूले निर्माण गरिदिनु भयो। सदा सर्वदा छोरा नात सन्तानले गरिदिएको धर्मशाल पौवापाटी भन्ने कुरो सम्झना रहिरहन्छ। र उहाँहरूले दुःख कष्ट गरेर भनौँ, उहाँहरूको सम्झना बाबा आमाले हामीले हुर्कायो पढायो, हामीले के दिन सक्छौँ त भन्दाखेरि उहाँले सोचमा ल्याएर आज धर्मशाल पौवापाटी बनाइदिनु भएकोमा तपाईँ हामीले सबैले नै खुसीको साथ गर्व मान्नुपर्दछ। त्यस उसले गर्दाखेरि अब यो धर्मशाल पौवापाटी भन्ने कुरो पनि सापकाज हुनेले मात्र गर्न सकिन्छ, सापकाज नहुनेले हामी गर्न पनि सकिँदैन। सम्झना त छ, मनमा त छ, तर अब गोजीमा छैन। त्यसले गर्दा उहाँहरूलाई उहाँको दलबहादुर, स्वर्गीय दलबहादुर र स्वर्गीय दिलकुमारी हाम्रो भतिजो बुहारीहरूलाई उहाँहरूलाई सम्झनाको स्वरूपमा सदा सर्वदा उहाँहरूको छोराछोरीले मात्र नभएर उहाँको सन्ततिले पनि यो हाम्रो हजुरबा हजुरमाको सम्झनाको धर्मशाल पौवापाटी देख्नु पाओस् भन्ने हामी प्रार्थना गर्दछौँ। उपस्थित सबैजनाको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। उहाँहरूलाई पौवापाटी धर्मशाल पानीघाट बनाइदिनु भएकोमा नानीहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्झना स्वरूपमा हामी सधैँ नै यो धर्मशाल पौवापाटीले चाहिँ हामी सम्झना फलाना फलानीको भनेर हामी भनिरहनु पाऊँ भन्दै यतिमै समाप्त गर्न चाहन्छु।
अनुरोध गर्दछु।
धन्यवाद। र आज जुन दलबहादुर नेम्हाङ र दिलकुमारी वाङमी लिम्बूज्यूको नाममा यो टहरा निर्माण गरिदिनु हुने दाता सम्पूर्ण उहाँको छोराछोरीहरू, परिवारजनहरू, त्यसै गरी आफ्नो आफन्तज्यूहरू र त्यसै गरी पत्रकारज्यूहरू, यहाँ जति पनि हाम्रो हरियाली सामुदायिक वनको हाम्रो कार्य समितिज्यूहरू र हजुरहरूले यो हरियाली सामुदायिक वन उपभोक्ता समूहको हाताभित्र रहेको तारा, स्वर्गीय तारा स्मृति पार्कभित्र हाम्रो दलबहादुर नेम्हाङ र दिलकुमारी वाङमी लिम्बूको सम्झनामा एकदमै राम्रो सुन्दर चिटिक्क परेको टहरा निर्माण गरिदिनु भएको छ। यसको लागि हाम्रो मनकारी हाम्रो छोराछोरी र आफ्नो आफन्तज्यूहरूलाई म सामुदायिक वनको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो स्थल भनेको चाहिँ कस्तो हो भने एकदमै पवित्र र यहाँ चाहिँ हजारौँ लाखौँ चाहिँ पर्यटनहरू भित्रिने गर्छन् र दिनमा हाम्रै वडावासीहरूदेखि लगायत हाम्रो छिमेकी वडावासी, धरानवासी सम्पूर्ण यो हाम्रो सहरी एरिया भएको कारणले गर्दा हाम्रो सहरमा चाहिँ एकदमै धुवा धुलोको एकदम त्यो समयहरू बढी भएकोले कहाँ जाने त भन्दाखेरि उहाँहरू पनि यस पार्कमा चाहिँ घुम्नु आउने, शनिबारको दिनमा धेरै भिड हुन्छ, छुट्टीमा नानीहरूलाई घुमाउन ल्याउने क्रममा चाहिँ यस तारा पार्कमा पनि त्यो बच्चाहरूलाई चाहिँ यहाँ घाम हुन्थ्यो, पानीले कुर्थ्यो होइन। यहाँ व्यायामशाला छ, हाम्रो वडा नम्बर 19बाट चाहिँ निर्माण गरिएको व्यायामशालामा आउने व्यक्तित्वहरूलाई पनि पर्खाइमा कुर्नु पर्दाखेरि चाहिँ एकदमै हामीलाई चाहिँ आवश्यकता थियो यो चिज चाहिँ भन्नै पर्दा। र हाम्रो यो तारा पार्क उपसमिति भन्ने एउटा गठन हुनुहुन्छ, जसको चाहिँ म सचिव हो र यो हरियाली सामुदायिक वनको चाहिँ म अध्यक्ष हो। र म सचिवको हैसियतले भन्नुपर्दाखेरि हामीले वडा प्रदेश सरकारबाट चाहिँ यो तार घेराबारा चाहिँ यसपालि यो हामीले संरक्षणको लागि प्रदेश सरकारबाट निर्माण गऱ्यौँ। र स्वर्गीय तारा मेयर साहबको चाहिँ हामीले शालिग एउटा राखेको छौँ, नामाकरण गर्ने अब हामीले छिट्टै जमर्को कसेका छौँ। र यहाँ चाहिँ विभिन्न अरू पनि एकदमै पार्कको लागि सुहाउँदिलो, एकदम सुहाउँदिलो खालको चाहिँ चिजहरू बन्ने एकदम सुन्दर ठाउँ चाहिँ पाउनु भएको छ। तपाईँहरू पनि भाग्यमानीमा पर्नुहुन्छ। यो ठाउँ चाहिँ कस्तो हो भने कतिपय दाताहरूले चाहिँ मागिरहेको थियो पहिल्यैदेखि, निर्माण हरेक गरिदिन्छु भनेर मागिरहेको अवस्थामा पनि हाम्रो उपसमिति टिम र हाम्रो हरियाली सामुदायिक वनले चाहिँ यो ठाउँलाई चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराउन सकेका थिएनौँ। किनभने चाहिँ हाम्रो यो चाहिँ सरकारद्वारा चाहिँ निर्माण गरिने पार्क भएको कारणले त्यसरी रहिरहेको अवस्थामा, तर रहिरहँदा पनि यो खाली जग्गा चाहिँ एकदमै यसलाई चाहिँ यो आवश्यकताको चाहिँ यो जुन व्यायामशाला आउने पर्यटकहरूको लागि चाहिँ आवश्यकताकै यो चिज चाहिँ थियो हाम्रो यो फलैचा टहरा चाहिँ, जुन चाहिँ त्यो दिनुभएको छ, त्यसको लागि चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। जुन पहिला बास होस् उहाँहरूको चाहिँ माथि उहाँहरूको सम्झनामा हामीलाई टहरा बनाइदिनु भएको छ। जति पनि यहाँ शीतल तापेर बस्नुहुन्छ उहाँहरूको छहारीमै बसेको जस्तो महसुस होस्, हामीलाई पनि हुन्छ हैन। आउने दिनमा जुन मनकारी दाताहरूले यसरी नै यो सामुदायिक वनमा चाहिँ हरेक चिजहरू अरू पनि निर्माण गर्ने हाम्रो डिपिआरहरू बनेको छ। त्यसमा हजुरहरूले पनि अझै पनि यो हाम्रो मामा छ्यामाको त यो भइहाल्यो, अझै पनि मनकारी दाता कोही हुनुहुन्छ भने इच्छुकले हामीसँग सरसल्लाह गरेर अरू चिजहरू पनि यहाँ निर्माण गर्न सकिन्छ।
नियोङहाङ स्वर्गीय दिलकुमारी वनेम लिम्बू जन्म नेपाली पढ्नु कहाँ आउँदैछु 8 होइन त 58 2204।
2058 02 04। यता आमाको जन्ममिति 2015 15 21, मृत्यु 2080 01 17 गते होइन।
आमाको जन्ममिति विक्रम सम्वत 2015 12 21, विक्रम सम्वत 2080 1 1 17। अर्को जिल्ला ताप्लेजुङ मूलवासी गाउँपालिका 6 सबै पाकुम्बा कति नम्बर 9मा स्वर्गीय पृथ्वीमान न्योङहाङ र स्वर्गीय बद्री रानी
हजुर। 9। स्वर्गीय बुद्धि रानी
म आइहालेँ ल, नत्र
पोमाङ लिम्बू कोखबाट जन्म भएका श्री दलबहादुर न्योङहाङ X2155 570910 GR को सही स्थानमा स्वर्गीय श्रीप्रसाद वनेम र धनमाया आङजङको छोरी दिलकुमारी वनेमसँग वैवाहिक सम्बन्धमा बाँध्नु भई हाल जिल्ला सुनसरी धरान वडा नम्बर 19 धनकुटे रोडमा स्थानीय बसोबास गरी आउँदा स्वर्गीय रहन नभएकाले उहाँहरूको दिवंगत आत्माले
दिवंगत आत्माले चिर शान्ति पाउन् भनी
चिर शान्ति पाउन भई सम्झनाको लागि टहरा निर्माण गरिदिएका छौँ।
छौँ। परिवार पूर्ण।
परिवार नाम भन्नुभयो छोरा इकेन्द्र न्योङहाङ, दिगेन्द्र न्योङहाङ, छोरीहरू कविता न्योङहाङ, अन्जु न्योङहाङ, दीर्घ न्योङहाङ, पुनम न्योङहाङ एवं सम्पूर्ण न्योङहाङ लिम्बू परिवार स्थापना भन्नुभयो 21/1/1 18 गते भन्नु त हाम्रा प्राप्त स्वर्गीय दलबहादुर न्योङहाङ र स्वर्गीय दिलकुमारी वनेम सम्झनामा छोराछोरीद्वारा टहरा निर्माण गरी तारा स्मृति पार्कलाई हस्तान्तरण गरियो।
2081 01 18 गते होइन तलको।
अनि काका यो भन्नु त काकाहरूलाई पनि र नियम समाजका सबैजनाले धेरै धेरै सहयोग गर्नुभएको छ।
धन्यवाद।
यसको लागि म सबै नियम परिवारलाई चाहिँ मेरोबाट एकदम धन्यवाद भन्छु है। त्यो खर्च कति भएछ मोटामोटी दाजु?
मोटामोटी लगभग भन्नु न।
हजुर दुई होइन त? हजुर दुईमा जति सक्यो।
ठिकै छ, एराउन्ड 2 लाख जति एराउन्ड होइन।
हजुर 2 लाख जति एराउन्ड तल माथि अलिकति त्यति है।
ठिकै छ।
भने जस्तै अब यहाँ मान्छेहरू आउने अब एक्सर्साइज गर्नुहुन्छ, उहाँले एकदम रेस्टको लागि यता यसो बच्चा बच्चीलाई बस्नुको लागि।
रेस्ट गरेर।
अनि साथी म दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद छुटिनु भएछ है। एकदम तपाईँहरूले ठाउँ दिनुकोमा तपाईँहरू एकदम धन्यवाद है। वडा नम्बर 19।
न त भएछ आफ्नो
भाइको टाउको मात्रै देख्यो। गोपाललाई फोन गर्नु भएन नि?
दाजु
ए यो उगार्ने त केही ल्याइएन।
आलु काटौँ न, आलु।
उहाँबाट आलु हाल्नु।
एउटा उद्घाटन त हो, पहिला चाहिँदैन।
स्कुल चाहिँ गाडी आउँछ कि हिँड्दै 11 नम्बर हो। नजिकै।
याक्थुङ मान्छे त अनि कहाँको यो इङ्ग्लिसमा हराउने।